प्रदेश विशेषमा आज हामीसँग हुनेछन् एमालेको अवरोधका कारण लुम्विनी र कर्णालीमा प्रदेशसभा बैठक अवरुद्ध, बजेटमाथिको छलफल हुनै पाएन। कैलालीमा गेटा मेडिकल कलेजको माग गर्दै एक महिनादेखि आन्दोलन जारी, विरोधको नयाँ शैली स्वरूप रक्तदान। कञ्चनपुर र कैलालीमा 15 वर्षमा 33.5 किलोमिटर तटबन्ध, थप निर्माणका लागि वैकल्पिक प्रविधि अपनाउन सुझाव। र वर्षा लागेसँगै प्युठानको झिमरुक नदी किनारका बासिन्दा त्रसित, पछिल्लो 3 दशकमा मात्रै 1000 हेक्टर खेत बगरमा परिणत। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक रौतहटका अधिकांश पालिकामा देखिएको बजेट विवाद सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। मधेस प्रदेश सरकारले असार 1 गते आर्थिक वर्ष 2080-81 का लागि ल्याएको बजेट माथिको छलफल प्रदेशसभामा सुरु हुन सकेको छैन। मधेस प्रदेश सरकारका अर्थमन्त्री सञ्जय कुमार यादवले बजेट वक्तव्य सार्वजनिक गरेको 13 दिन भइसक्दा पनि बजेट छलफलका लागि प्रदेशसभामा प्रस्तुत हुन सकेको छैन। मधेस प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि 44 अर्ब 11 करोड 46 लाख 32 हजारको बजेट ल्याएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलको गृह जिल्ला धादिङका किसानहरूले बाँदर आतंक नियन्त्रण गर्न बागमती प्रदेशसभा भवन अगाडि नाराबाजी गरेका छन्। धादिङको नीलकण्ठ नगरपालिका, सिद्धलेख गाउँपालिका लगायत 150 भन्दा बढी किसानहरूले बाँदर आतंक नियन्त्रण गर्न बागमती प्रदेश अगाडि सरकार विरुद्ध नाराबाजी गरेका हुन्। उनीहरूले मुख्यमन्त्री शालिग्राम जमकटेललाई ज्ञापन पत्र समेत बुझाएका छन्। व्यावसायिक रूपमा अलैँची खेती गरेका दोलखाका किसानले अलैँचीको बोट रोगले नष्ट भएपछि बगानै मास्न थालेका छन्। 100 भन्दा बढी किसानले व्यावसायिक रूपमा ल्याइएका अलैँचीमा लागेका रोगको पहिचान नै नभएपछि बगान मासेर वैकल्पिक खेती गर्न बाध्य भएका छन्। अलैँची उत्पादनका बेला भाउ नपाएका किसान पछिल्लो वर्षमा बगान नै रोगले सखाप पार्न थालेपछि चिन्तित बनेका हुन्। रोगका कारण अलैँचीको बोट जरैसम्म सुकेर मरेका छन्। दोलखाबाट मात्रै वार्षिक 25 करोड रुपैयाँ भन्दा बढीको अलैँची निकासी हुँदै आएको छ। पश्चिम नवलपरासीमा यस वर्ष असारको दोस्रो हप्तामा जम्मा 20% मात्र रोपाई भएको छ। अघिल्लो वर्ष असार 15 गतेसम्ममा 60% भन्दा बढी रोपाई सम्पन्न भएकोमा यस वर्ष खडेरीले गर्दा रोपाई ढिलो भएको कृषि ज्ञान केन्द्र नवलपरासीका सूचना अधिकारी समीर सिंह बराई मगरले बताएका छन्। बिउ राख्ने समयमा खरेडी परेकाले रोपाईका लागि अधिकांश बिउ तयारी नभएको र भूमिगत सिँचाइ पर्याप्त नहुँदा समस्या भएको किसानको गुनासो छ। पश्चिम नवलपरासीमा 29,975 हेक्टरमा धान खेती हुने गरेको छ। रोपाई ढिलो भएपछि धान उत्पादनमा कमी आउने आंकलन कृषि ज्ञान केन्द्रले गरेको पनि छ। घरको धारामा एक सातासम्म पनि पानी नआएपछि पाल्पाको तानसेन बजार क्षेत्रका पीडित उपभोक्ताले तानसेनमा बुधबार बृहत भेला गरेका छन्। 2000 भन्दा बढी खानेपानीका उपभोक्ता सदस्य भेला भएर तानसेन खानेपानी उपभोक्ता समितिले पानी वितरण गरेको लापरवाहीले 12 दिनसम्म पनि पिउने पानी नपाएको गुनासो गरेका छन्। दैनिक 30 लाख लिटर पानीको माग भए पनि अहिले तानसेनमा 7 लाख लिटर मात्र पानी आपूर्ति भएको तानसेन खानेपानी उपभोक्ता समितिले जनाएको छ। बाजुराको सदरमुकाम मार्तरीमा एक सातादेखि खानेपानीको अभाव भएको छ। बडीमालिका नगरपालिकामा रहेको बृहत खानेपानी मार्तडी अन्तर्गतका धारामा पानी नआएपछि स्थानीय र होटल व्यवसायी पानीको धारा खोज्दै गाउँ चहार्न थालेका छन्। अविरल वर्षाले पाइपलाइनमा क्षति पुर्याएका कारण पानी अवरुद्ध भएको मार्तडी बृहत खानेपानी आयोजनाले जनाएको छ। हामीसँग बाँकी नै छन्। रौतहटका अधिकांश पालिकाको बजेटमा विवाद। 18 मध्ये 5 पालिकाले त बजेट नै ल्याउन सकेनन्। र कञ्चनपुर र कैलालीमा 15 वर्षमा 33.5 किलोमिटर तटबन्ध, थप निर्माणका लागि वैकल्पिक प्रविधि अपनाउन सुझाव।
प्रदेश विशेष Presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। लुम्बिनी प्रदेशसभाको बुधबारको बैठक आधा घण्टा चलेर रोकिएको छ। बैठकको सुरुमै प्रमुख प्रतिपक्षी दलका नेता लीला गिरीले विशेष समयको माग गरेपछि सभामुखले बोल्ने समय दिएका थिए। विपक्षी दलका नेता गिरीले प्रदेशसभा सदस्यहरूलाई क्रमगत योजना दिने नदिने, बजेटमा भएका कमी कमजोरी सच्याउनु पर्ने लगायतका माग गरी सरकारको जवाफ माग गरेका थिए। सरकारको जवाफ नआएसम्म सदन चल्न नदिने भन्दै एमालेका सांसदहरू उठेर विरोध जनाएका थिए। आधा घण्टाका लागि छलफल गर्न भन्दै सभामुखले बैठक स्थगित गरे पनि छलफल हुन नसकेपछि आजको बैठक टुङ्गिएको छ। अर्को बैठक असार 17 गते दिउँसो 1 बजे बस्ने सूचना संसद सचिवालयले प्रकाशित गरेको छ। यसैबीच लुम्बिनी प्रदेश सरकारले आन्तरिक मामिला, कानून तथा सहकारी मन्त्रालयको नाम परिवर्तन गरेर गृह मन्त्रालय र आर्थिक मामिला मन्त्रालयको नाम परिवर्तन गरेर अर्थ मन्त्रालय बनाउने निर्णय पनि गरेको छ। कर्णालीमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले प्रदेशसभा बैठक अवरुद्ध गरेको छ। बुधबार प्रदेशसभाको 16औं बैठकमा मन्त्रालयगत बजेटमाथि छलफल गर्ने कार्यतालिका रहेको थियो। तर सदन सुरु भए लगतै एमाले प्रमुख सचेतक टेकराज पछाइले पैतृक सम्पत्ति बाँडे जसरी बजेट माडिएको र यसबाट प्रदेशको विकास र परिवर्तन सम्भव नहुने बताए। साथै उनले बजेटमा पूर्ण रूपमा बिचौलिया प्रवेश गरेको पनि बताए। यस लगतै एमाले कार्यसूचीमै प्रवेश गर्न नदिएर सदन अवरोध गरेको हो। तपाई हामीले आफ्ना माग पूरा गराउन बन्द, हडताल र आन्दोलन गरेको सधैँ देखेका र सुनेका छौँ। तर कैलालीको गेटामा स्वास्थ्य विज्ञान विश्वविद्यालय माग गर्दै एक महिनादेखि सङ्घर्षरत स्थानीयले सृजनशील र जनस्वास्थ्यमा सहयोग गरेर नयाँ शैलीले आन्दोलनलाई निरन्तरता दिएका छन्। शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनार्थ सङ्घर्ष समितिले जेठ 16 गते सुरु गरेको आन्दोलनको महिना पुग्दा पनि सरकारले आधिकारिक निर्णय नगरेको भन्दै स्थानीयले आन्दोलन जारी राखेका हुन्। मागप्रति सुनवाई नभएको भन्दै बुधबार उनीहरूले मेडिकल विश्वविद्यालयको मूल ढोकामा रक्तदान कार्यक्रमको आयोजना गरेका छन्। बिहान 8 बजेदेखि नै जम्मा भएका स्थानीयले 45 पिन्ट रगत सङ्कलन गरे। आन्दोलनको निरन्तरता दिँदै गरिएको रक्तदानले मानव स्वास्थ्यमा सहयोग पुग्ने आन्दोलनकारीको भनाइ छ।
अस्ति सरकारका केही मन्त्रीहरूले, केही सांसदहरूले चाहिँ संसदमा बोल्नुभयो, तर हाम्रो भनाइ के छ भने यति बेला भनेपछि गेटामा रहेको यत्रो झन्डै तपाईँको 42वटा भवन 5 अरब 95 करोड रुपियाँ लगानी भएको झन्डै 80 बिघा जग्गामा यसमा मेडिकल विश्वविद्यालयको लागि तत्काल विधेयक पास गर्नु पर्यो, विधेयक संसदमा टेबल गर्नु पर्यो र प्रदेश सरकारले सङ्कल्प प्रस्ताव पास गर्नु पर्यो, सङ्घीय सरकारले विधेयक पारित गर्नु पर्यो। त्योसँगै यही साउन 1 गते 600 शय्याको अस्पताल सुरु गरिदिनु पर्यो भन्ने आन्दोलनमा भएका छौँ।
बजेट भाषणमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 100 शैय्याको अस्पताल सञ्चालन गरिने उल्लेख भएपछि सुदूरपश्चिमवासी आन्दोलित भएका हुन्। कैलालीको गेटामा अहिलेसम्म 5.5 अर्ब लागतमा अस्पताल, कलेज, प्रशासनिक र होस्टेलका लागि 27वटा भवनको निर्माण सम्पन्न भइसकेको छ। अन्य भौतिक निर्माण कार्य पनि लगभग अन्तिम चरणमा छ। तत्काल 600 शैय्याको अस्पताल सञ्चालन गर्न सकिने मेडिकल कलेज पूर्वाधार निर्माण समितिले जनाएको छ। कञ्चनपुर र कैलालीमा चुरे हुँदै बग्ने नदीको कटान र डुबान नियन्त्रणका लागि 33.5 किलोमिटर तटबन्ध निर्माण गरिएको छ। बढी जोखिम क्षेत्रमा बनेको तटबन्ध प्रभावकारी देखिएको छ।
स्थापनाकालदेखि आर्थिक वर्ष 2077-78 सम्म महाकालीमा 12.5 किलोमिटर, दोदामा 11.4 किलोमिटर, मोहनामा 7.9 किलोमिटर र खुटिया नदीमा 1.8 किलोमिटर गरी जम्मा 33.6 किलोमिटर तटबन्ध बनेको तथ्याङ्कले देखाउँछ। गत आर्थिक वर्षमा यी चारवटै नदीमा 1.32 किलोमिटर क्षेत्रमा मात्रै तटबन्ध बनेको छ। चालु आर्थिक वर्षमा महाकालीमा 2.05 किलोमिटर र दोदामा 1.12 किलोमिटर तटबन्ध बनिरहेको छ। एसियाली विकास ब्याङ्क एडिबीको सहयोगमा चालु आर्थिक वर्षमै कैलालीका मोहना र खुटिया नदीमा 9.4 किलोमिटर तटबन्ध निर्माणाधीन छ।
बजेट माग पनि गर्छौँ बेला बेलामा चाहिँ अब पत्रचार गर्ने, आफै पनि गएर विभाग र मन्त्रालयले चाहिँ अब यहाँ यस्तो यस्तो समस्या छ, बजेट चाहिँ एकदमै कम भयो, अब दिएको बजेटले एउटा पोइन्ट कन्ट्रोलको मात्रै काम हुन्छ।
एडीबीको सहयोगमा कैलालीका मोहना र खुटिया नदीमा निर्माणाधीन 9.4 किलोमिटर तटबन्धका लागि 41 करोड र नेपाल सरकारको स्रोतबाट महाकाली, दोदा, मोहना र खुटिया गरी चारवटै नदीमा तटबन्ध निर्माणका लागि 23 करोड 87 लाख रुपैयाँ विनियोजन भएको छ। बढी जोखिम क्षेत्रमा बनेको तटबन्ध प्रभावकारी देखिएको छ।
कटान पटानबाट जोगिनको लागि जुन अहिले यो तटबन्ध बाँधिएको छ, यसले चाहिँ एकदमै राहत पुर्याएको छ।
महाकाली, दोदा, मोहना र खुटिया नदीले कञ्चनपुर र कैलालीमा वर्षायाममा डुबान र कटान गर्छन्। नदीमा गरिने अव्यवस्थित ढुङ्गा, गिट्टी र बालुवाको उत्खनन जोखिम बढाउने प्रमुख कारण बनेको छ। किनारमा तटबन्ध गरेपछि नदी आसपासको क्षेत्रका बस्तीले सुरक्षित महसुस गरेका छन्।
अब ऐसा जाइत न ऐसे बंद हो तो जब बहुत अच्छो ही गयो। पहले कहते पूरा रेन बेन गन्ना सन्ना सब पूरा जम्मा हमारे घर पूरे खत्म हो जाते रहे। हम बेचारे बन में भाजत रहे, बन में बेचारे ना भाजपा में कोई कोई कितने कितने हम तब बेचारे पुही में।
यो तटबन्धन लगाउँदाखेरि अहिले धेरै सेफ हुने भयो सर गाउँमा।
तटबन्धन भयो अलि सायद राम्रै होला जसो लाग्छ यो साल।
बर्खामा बाढीले सिर्जना गर्न सक्ने सम्भावित खतरासँग जुझ्न विपद प्रतिकार्य योजना अन्तर्गत स्थानीय तहहरू र विभिन्न सङ्घ संस्थाको सहयोगमा सिमेन्टका खाली बोरा, बालुवा र बाँस लगायतको प्रयोग गरी जैविक तटबन्ध गर्ने, नदी किनारमा वृक्षारोपण गर्ने जस्ता अभ्यास पनि भएका छन्। तार जालीमा ढुङ्गा राखी गरिने तटबन्ध महँगो हुने र ढुङ्गाको उपलब्धता समेत समस्याको रूपमा रहेकोले यो प्रविधिलाई विस्थापित गर्दै नदी नियन्त्रणको वैकल्पिक प्रविधि अपनाउन आवश्यक देखिएको विज्ञहरूको सुझाव छ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। प्युठानको झिमरुक नदी किनारका बासिन्दाका लागि बर्खा सुरु हुनु पिरलो थपिनु हो। वर्षेनी झिमरुकले फाँट कटान गरिरहँदा र बस्ती जोखिममा पर्दा समेत तटबन्ध व्यवस्थित नहुँदा नदी आसपासका बासिन्दा बर्खा सुरु हुनै लाग्दा चिन्तित बनेका छन्।
प्युठान नगरपालिका 7 टेकुरीकी लीला शाहको बेचैनी केही दिनदेखि बढेको छ। गत बर्खामा झिमरुक उर्लिँदा हप्तौसम्म जागराम बसेकी उनलाई त्यही दुःख दोहोरिने हो कि भन्ने चिन्ताले सताएको हो। नदीमा व्यवस्थित तटबन्ध नहुँदा खेत र बस्तीमा बाढी पस्ने जोखिम छ।
आउँछ कि घर लैदिने हो कि मान्छे सबै लाने हो कि भन्ने लाग्छ मलाई त। अब यहाँ चेक ड्याम केही पनि भएन, सुरक्षा केही पनि छैन, बर्खा लाग्यो।
2046 साल यता झिमरुकले फाँट कटान गर्दा सयौं हेक्टर खेतीयोग्य जमिन बगरमा परिणत भइसकेको छ। तर झिमरुक र त्यसमा मिसिन आउने गर्तङ र लुङखोलामा तटबन्धनको काम व्यवस्थित तरिकाले हुन सकेको छैन। यसको काम पनि जोखिम क्षेत्रमा भन्दा पहुँचका आधारमा हुने गरेको आरोप लागेको छ।
यो चेक ड्याम माथिको र यहाँको जोडिदिएर बाँधिया भए त अलि राम्रो हुन्थ्यो। हिउँद नगरिदिने, बर्खा लाएर यतिकै बजेटलाई मात्रै एक ठाउँ लगाइदिन्छन्, खोलो आउँछ लैहाल्छ, अनि के काम भयो त?
प्युठान नगरपालिकाको दम्ती, बागदुला, खप्रेङखोला, टिकुरी, सारीबाङ, पुण्यखोला, बिजुवार, जुम्री, दाखाक्वाडी र खोइरा बढी जोखिममा छन्। त्यसबाहेक लुङ र गर्तङ खोलाको कटानका कारण थप बस्ती र फाँट जोखिममा छन्। यहाँ 100 किलोमिटर नदी क्षेत्रको दुवैतर्फ तटबन्धन गर्नुपर्ने भए पनि अहिलेसम्म 10 किलोमिटर क्षेत्रफलमा पनि काम भएको छैन। स्थानीयले तिनै तहका सरकार गुहार्दा पनि न्यून बजेट पर्ने गरेको छ।
पहुँचको आधारमा फेरि कुनै ठाउँमा लग्यो, त्यसमा पनि फेरि विवादित भएर फेरि कतै पुर्याउने यो योजना मात्रै छ। यो
डिपिआर अनुसार जति आउन पर्ने हो त्यो अनुसार चाहिँ आएको देखिँदैन, तर खुद्रै रूपमा चाहिँ आउन चाहिँ आइरहेछ, तर आवश्यकता अनुसार बजेट आइरहेको छैन।
झिमरुक नदीले पछिल्लो 3 दशकमा 1000 हेक्टर जति फाँट बगरमा परिणत गरेको छ। थप क्षति हुन नदिन तटबन्धन अनिवार्य छ। तर बजेट अभावमा काम नहुँदा कटानको जोखिम उस्तै छ भने नदी छेउका बासिन्दाले बर्खाभरि त्रासमा बाँच्नुपर्छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, बागदुला, प्युठान।
प्रत्येक वर्ष असार 10 गतेभित्र नगरसभा गरेर बजेट ल्याउने कानुनी व्यवस्था छ। तर रौतहटका अधिकांश पालिकामा बहुमत र अल्पमतका कारण नगरसभा विवादित बन्यो। रौतहटका 18 पालिका मध्ये 13मा बजेट सार्वजनिक गरिएको छ भने 5वटामा त अझै बजेट ल्याउन सकिएको छैन। बजेट ल्याइएका पालिकामा पनि विवाद समाधान हुन सकेको छैन।
यो रौतहट जिल्लाको कठरिया नगरपालिका हो। असार 10 गते तोकिएको नीति तथा कार्यक्रम बहुमत र अल्पमतका कारण हुन सकेन। प्रमुख र उपप्रमुख बीच देखिएको आन्तरिक कलहका कारण निर्धारित समयमा नगरसभा हुन सकेन। तर रातारात भागबाण्डा र बहुमत र अल्पमतको विवाद मिलेसँगै भोलिपल्ट नगरसभा गरियो। प्रत्येक वर्ष भागबाण्डा र बजेटको लागि हुने यस्ता कार्यले स्थानीय तह विवादित बन्दै गएको छ।
20 लाख सदस्यलाई, 20 लाख वडालाई, हामीलाई 15 लाख, मलाई पर्सनली 15 लाख मात्र चलाउन दियो। तर हामी यसको विरोधमा थियौँ, किनभने यहाँ कुनै किसिमको जनतामाथि सुख सुविधा, जनताको लागि सुख सुविधा भएन। भएको बजार जुन यहाँका जनताहरूको निजी सम्पत्ति हो, त्यसमा लाग्ने बजारमा पनि कर लगाइयो। त्यही भएर मैले नगरसभाको समर्थन गरेँ।
रौतहटकै गौडा नगरपालिकामा पनि प्रत्येक वर्ष भागभण्डाको विवाद नमिल्दा नगरसभा प्रभावित हुँदै आएको छ। असार 10 गते प्रमुख पक्षले गरेको नगरसभाको विरोध गर्दै उपप्रमुख पक्षले विरोध गरेका थिए। प्रमुख पक्षमा रहेका अल्पमतले एकात्मक र एकपक्षीय तरिकाले गरेको नगरसभा बद्दरको माग गर्दै कार्यालयमा तोडफोड सहित विरोध प्रदर्शन नै गरेका थिए।
हामीहरू 35 जना थियो, उताबाट 15 जना मात्र थियो। गुन्डागर्दी हिसाबले उहाँ हठ र जितको कारणले गर्दा नगरसभा चाहिँ गर्नुभएको छ।
भागभन्डाको राजनीति गरेर देशलाई र यो गाउँपालिका नगरपालिकालाई अस्तव्यस्त पारेको छ। जनतालाई कुनै विकासको अनुभूति दिन सकिरहेको छैन।
असार 10 गते भएका अधिकांश नगरसभामा विवाद देखियो। परोहा, राजपुर, वृन्दावन, मौलापुर नगरपालिकामा बाहिर नगरसभाको विरोधका बीच नगरसभा गरेका छन्। स्थानीय तहमा जनप्रतिनिधि बीच देखिएको यस्ता विवादका कारण समयमा नगरसभा सम्पन्न हुन नसक्दा विकास निर्माणका कामहरू प्रभावित हुँदै आएको छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, रौतहट।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.